भिम रावलले चाकरी गरेनन्, भिम रावल कमरेड त्यहाँबाट निक्लनु भयो अथवा निकालियो, त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भनेको थिएँ, त्यतिखेर यसलाई चाहिँ व्यक्तिगत अलिकति विरोध प्रतिशोध जस्तो रूपमा पनि लियो। वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भिम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टी हो र त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो। रह्यो भिम रावलजीको कुरा, अब उहाँले के गर्नुहुन्छ मैले भन्न सक्दिनँ। म एउटा पार्टीमा छु, मैले सोचेको हुँ, म नेकपा एमाले छोडेपछि मैले के गर्ने भनेर मैले पनि सोचेको थिएँ। नेपाल पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको हो भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ। त्यसमध्ये कहाँ गएर काम गर्न सकिन्छ, कहाँ कहाँ के अरे कुन पार्टीलाई राम्रो बनाउन सकिन्छ भनेर सोच्नुभयो भने राम्रो हुनेछ। यसो भन्दाखेरि आफ्नै पार्टीतिर आए हुन्थ्यो भनेर भनेको होला भनेर तपाईँलाई लाग्न सक्छ, स्वाभाविक हो, म आह्वान गर्छु। यदि मेरो पार्टीसँग चाहिँ छैन भनेदेखि पनि अर्को कुनै पार्टी जसले चाहिँ राम्रो गर्न सक्छ होइन, जसको सम्भावना छ, त्यो पार्टीमा लाग्नुभयो भने पनि राम्रै कुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
एउटा अर्को अन्तिम प्रश्न, जस्तो अन्तिम नै अन्तिम प्रश्न चाहिँ खास गरी यहाँहरू लगायत जति पनि वामपन्थी आन्दोलनमा यहाँहरू हुनुहुन्छ, यहाँहरूको वाम एकताको विषय पनि लामो समय भयो, एकता गर्ने, समाजवादीहरू मिलेर जाने, जो सोसियलिजमका लागि राजनीति गर्नुहुन्छ, यहाँहरू एकता भएर जाने भन्ने कुरा थियो।
अब अन्तिमको भनेको अन्तिम है,
अस्ति भर्खरै तपाईँको पार्टीको केन्द्रीय कमिटी लाग्छ मलाई, एकतामा हामी नजाने, कसै कहाँ चाहिँ विलय नहुने भन्ने खालको पनि निर्णय बाहिर आयो।
ल सरी,
त्यो वाम एकताको विषय र अन्य पार्टी समाजवादीहरू एक भएर जाने सम्भावना चाहिँ
ओके, यो धेरै यसैमा
एउटा अर्को पनि जोडिदिनु यसमा। हजुर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा सबै पार्टीहरूको प्रतिक्रिया आइसक्यो, तर एकीकृत समाजवादी यो विषयमा अहिलेसम्म मौन छ। यो विषयमा के हो धारणा बताइदिनु।
ठिक छ, यो दुइटै कुरा म भन्छु। तपाईँले जुन कुरा उठाउनु भएको छ, वाम आन्दोलनमा खास गरी यो गणतन्त्र आएपछि, समाजको रूपान्तरण कसरी भयो, हामी कहाँ पुगेका छौँ र अब जाने बाटो के हो भनेर हामीले केही प्रस्तावहरू अगाडि राखेका थियौँ। मैले बढी त्यसमा नेतृत्व गरेका थिएँ। त्यसको ठाउँमा सबै आए, भाषामा त्यहाँ सबै आए। सबैले के भन्छन् भने दलाल पुँजीवादलाई नियन्त्रण गर्ने, यसलाई अन्त्य गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने भन्ने सबैको त्यही लेखियो। जुन कुरा हामीले उठाएका थियौँ, मैले उठाएको थिएँ, त्यही कुरा अहिले सबैले योभन्दा बाहेक कसैले भन्दैन। एमाले त्यही भन्छ, माओवादी त्यही भन्छ, मेरो पार्टी त भनेकै छ होइन, अरू विप्लवजी पनि अहिले त्यही भन्दै हुनुहुन्छ, अरू पार्टीहरू पनि यो भन्छ। तर यसलाई कसरी लागू गर्ने भन्ने बारेमा, यसलाई कार्यक्रम कसरी बनाउन सकिन्छ, त्यसो भएपछि सङ्गठन कस्तो बनाउनु पर्छ भन्ने बारेमा छलफल भएन। मैले सधैँ भन्ने गरेको छु कि घुस नखाने मान्छेहरूको पार्टी आजको र भोलिको पर्सिको यो कमसेकम 2 दशक 3 दशक 4 दशकका लागि नेपालको कस्तो पार्टी हुन्छ होला भन्दा जुन पार्टीको नेता कार्यकर्ताले घुस खाँदैन, यति मात्रै भयो भनेदेखि पनि यो गणतन्त्रले नेतृत्व पाउँथ्यो।
भनेपछि घुस नखाने विषयमा एकता नभए हो तपाईँहरू?
यसतर्फ म मान्छु यो कुरालाई। मैले त संसदको रोस्ट्रमबाट भनेको छु कि ठुला भ्रष्टाचारहरूमा कोही अछुतो छैन, यी सबैको राष्ट्रिय सहमति छ।
बाँडचुँड गरेर खान्छन्। यसले गर्दाखेरि चाहिँ यो गणतन्त्रको मर्म अनुसार मुलुकलाई चलाउने बारेमा वाम पार्टीभित्र पनि राम्रो लिडरसिप भएन, जसका कारणले गर्दाखेरि हामीले अस्ति भनेको के हो भने अब हामी एजेन्डा लिएर सडकमा जान्छौँ, जो सडकमा भेटिन्छ त्यससँग हाम्रो एकता हुन्छ। अब कोठामा बसेर हामीले एकताको कुरा गर्दैनौँ, नेता नेताको बीचमा बसेर एकता हुँदो रहेनछ, त्यस्तो एकता टिक्दो पनि रहेनछ। अब हामी एजेन्डा लिएर, समाजवादतर्फका एजेन्डा लिएर, आजको समाजवादी एजेन्डा लिएर, आजको समाजवादी एजेन्डा जसलाई मैले अहिले पत्रकार सम्मेलनमा भनेको छु कि मजदुर र राष्ट्रिय पुँजीपतिको बीचमा 40 वर्ष कम्युनिस्ट पार्टीले मध्यस्थता गरिराख्नुपर्छ भन्छु म चाहिँ। यस्तो कार्यक्रम लिएर हामी सडकमा जान्छौँ र सडकमै हामीले एकता गर्छौँ। अब बाहिर बसेर अब एक हिसाबको स्वार्थको लेनदेन गरेर त प्रधानमन्त्री, त तेरो मान्छे चाहिँ उप प्रधानमन्त्री, तेरा मान्छेलाई चाहिँ यो ठेक्का पट्टा धितो के अरे धितोपत्र बोर्ड हैन देखि लिएर यी नियुक्ति बाँडेर अब यस्तो एकताले काम गर्दैन। यस अर्थमा हामी सडकमा गएर एकता गर्छौँ भन्ने हो नेकपा एकीकृत समाजवादीले भनेको। नेकपा एकीकृत समाजवादी कम्युनिस्ट आन्दोलन वाम आन्दोलनको विरुद्ध जाने त कुरै भएन, यसलाई व्यावहारिक रूपले सबभन्दा क्रान्तिकारी हिसाबले लागू गर्न चाहन्छ सडकमा गएर। यो कुरामा प्रश्न पार्न चाहन्छु म। दोस्रो कुरा तपाईँले हाम्रो रविजीको बारेमा भन्नुभयो। रविजीको बारेमा रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेको छ, हाम्रो पनि त्यही अडान छ। उहाँको पार्टीले के भनेको छ भने हामी यो यसलाई निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भनेको छ हो।
हो, त्यही हो।
यसर्थ यो केसमा निष्पक्ष होस्, कसैमाथि अन्याय नहोस्। यसै हेर्दाखेरि त मैले हेर्दाखेरि त्यसमा चाहिँ गडबडी भएको छ। ठुला गडबडवालाहरूले सानो गडबडवालालाई आफ्नो साम्राज्यमा पस्न दिएनन् भन्ने लाग्छ मलाई चाहिँ। किनभने यी रैथाने, पुस्तैनी, लालमोहरिया गडबडियाहरू होइन, यिनीहरू के अरे गिरिबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ बिबी। यसले गर्दा त्यससँग ईर्ष्याले गर्दा अलिकति दुःख दिएको हुनसक्छ, त्यो दुःख दिएको हुनसक्छ। त्यो कुरा उहाँहरूले नै भन्नु पर्यो, कति चाहिँ यसले रविजीले भन्नु पर्यो, कति चाहिँ उहाँले गरेको, किनभने एकपछि अर्को उहाँको देखिँदै गएको छ। उहाँले होइन भनेका कुरा प्रमाणित हुँदै गएका छन्। मैले लेखेको छैन, ल्याएको छैन, के गरेको छैन, के गरेको छैन, जे भन्दै हुनु उहाँले भनेका कुरा खुस्किँदै गएका छन्। त्यसले गर्दाखेरि उहाँले पनि सत्य तथ्य बताउनु पर्यो। र हामी उहाँकै पार्टीले जस्तो, रविजीकै पार्टीले जस्तो निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भन्ने जस्तै उहाँको निर्णयलाई हामीले स्वागत गर्छौँ, समर्थन गर्छौँ। हस्, धन्यवाद।